तपाईँ कुनै पनि इन्ट्रान्स इक्जामको प्रिपरेसन गरिराख्नु भएको छ र सोध्नुहुन्छ कि बहुत डिस्ट्र्याक्सन छ, कसरी ह्यान्डल गर्ने, होइन? यस्तो कुरा तपाईँले गरेको सुहाउँदैन है। तपाईँ इन्ट्रान्स पढ्दै हुनुहुन्छ, तपाईँ एउटा करियर स्टार्ट गर्ने एउटा एकदमै सुरुको अवस्थामा हुनुहुन्छ र तपाईँ सोसियल मिडियामा अल्झेर बस्नुभएको छ अथवा अरू जेसुकै कुरा होस्, तर त्यो कुरालाई ह्यान्डल गर्ने, म्यानेज गर्ने त्यस्तो केही पनि हुँदैन है। थपक्क चटक्क फोन बन्द गरिदिनुहोस्, छोडिदिनुहोस्, केही पनि नहेर्नुहोस्, सोसियल मिडिया पुरै बन्द गरिदिनुहोस् र पढ्नुहोस्। मोबाइलमा पढ्ने कुराहरू मात्र राख्नुहोस्। पढ्ने कुराहरूमा म्याक्सिमम् टाइम तपाईँले पढाइमा मात्र स्पेन्ड गर्नुपर्ने हुन्छ। तपाईँले दिनमा 24 घन्टामा म्याक्सिमम् तपाईँले 6देखि 7 घन्टा सुत्नुहोस्, 8 घन्टा नसुत्नुहोस्, 5 घन्टा पनि नसुत्नुहोस्, 4 घन्टा यस्तो घटाउने काम नगर्नुहोस्। मिनिमम 6, म्याक्सिमम् 7, यति घन्टा सुत्नुहोस् र बाँकीको समयमा तपाईँले एकदमै फोकस भएर पढ्नुहोस्, मजाले पढ्नुहोस्, दिन रात नभन्नुहोस्, सुत्ने टाइमलाई फिक्स गर्नुहोस् र दिउँसोखेरि यो झ्याप्प झ्याप्प सुत्ने काम नगर्नुहोस्। सुतेर बस्ने होइन, एकदमै यो ल एकदमै सुत्नुपर्छ होइन, माइन्डलाई एक्टिभ गराउनुपर्छ भनेर यस्तो हुँदैन, सुत्नु हुँदैन, सुतेर समय बर्बाद गर्नु हुँदैन भन्छु। विशेष गरी पढ्नु होला। पढिसके पछाडि इन्ट्रान्समा नाम निस्किन्छ, मजाले निस्किन्छ, त्यो विश्वस्त हुनुहोस् तपाईँ, त्यतिको विश्वास आफूमा राख्नुहोस् र आफूले गरेको प्रिपरेसनमा पछि इन्ट्रान्स हलमा जानुभन्दा पहिला मैले पढेको छु, म सक्छु भन्ने किसिमको कन्फिडेन्स आफूमा राख्ने लाकत बनाउनुहोस्।